पुरै पाइलट जस्तै भयो भने यहाँनिर। हेलो एन्ड नमस्ते, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि अर्को गजबको बिजुली गाडी, गुड्ने गाडी होइन, उड्ने गाडी लिएर आएको छु। यसको कुरा गर्नुपर्दा यो दिपलको इभिटोल भन्ने नयाँ कन्सेप्ट मात्रै होइन, यो मान्छे नै लिएर उडाउन मिल्ने खालको गाडी हो। यसको कुरा गर्नुपर्दा नि चाङगाङ र इहाङको स्ट्राटेजिक पार्टनरसिपमा नयाँ जन्म भएको छ, जस जन्मबाट तपाईँले यो दिपलको इभिटोल देख्न सक्नुहुन्छ। हुन त यो तपाईँहरू कतिजनाले यो चिज देखिसक्नु भएको होला र कतिजना त प्रत्यक्ष रूपमा नाडा सोमा भिजिट गरेर यो चिजलाई पनि देखिसक्नुभयो होला। तर यदि तपाईँ नाडा सोमा आउनुभएको छैन या तपाईँ टाढा टाढा हुनुहुन्छ र नेपालमा पहिलोचोटि आएको यो फ्लाइङ कार के रहेछ तपाईँलाई जस्तो लाग्छ भने, जसको पुरा डिटेल अगाडि पछाडि दायाँ बायाँ यो कस्तो हुन्छ, कसरी उठ्छ, कहाँ पुग्छ, सबै जानकारी म तपाईँलाई दिइहाल्छु र तपाईँ ढुक्कसँगले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र फ्लाइङ कारको अगाडि तपाईँले सबैभन्दा पहिला दिपल देख्नु भएको छ र दिपल देख्ने बित्तिकै तपाईँलाई के हो जस्तो लाग्छ भने करिब करिब 2 वर्ष अगाडि नेपालमा दिपल भन्ने ब्रान्डमा हामीले चाहिँ फोर व्हिलर इन्ट्री भएको देख्न सक्छौँ र कतिजनाले त मन पराएर यो गाडी चढी पनि सक्नुभएको छ भने दिपल भन्ने कम्पनी खालि फोर व्हिलर गाडी कुदाउने मात्रै होइन, गुडाउने मात्रै होइन, जसले चाहिँ उड्ने खालको पनि गाडी बनाउँदो रहेछ भन्ने कुरो तपाईँले यसपालिको नाडा सोमा त देखेर थाहा पाइसक्नु भएको छ। अब तपाईँले दिपलका गुड्नेमा त धेरैवटा मोडल देखिसक्नुभयो, जस्ट लन्च S05 पनि देख्नुभयो, S07, त्यस्तै अरू धेरै मोडल थियो भने यो चाहिँ इभिटोल भन्ने मोडल हो। इभिटोलको खास मिनिङ भनेको चाहिँ vertical take off and landing भन्ने पनि बुझिन्छ। यसको अझ सजिलोसँग मिनिङ तपाईँलाई भन्छु, यो जसरी माथि उडेर जान्छ त्यसरी नै ल्यान्ड हुन सक्ने सजिलो सिस्टमलाई चाहिँ इभिटोल पनि भनिन्छ। भनेपछि इभिटोल भनेपछि त बुझिहाल्नुभयो यो उड्ने गाडीमा चाहिँ के के स्पेसिफाई छ। अब आज हामी नजिकबाट हेर्नेछौँ र जानकारी पनि पुरै लिनेवाला छौँ। र सबैभन्दा पहिला तपाईँले हेर्नुहुन्छ यहाँ ठुलो साइजको स्क्रिन तपाईँले देख्न सक्नुहुन्छ, ग्लास देख्न सक्नुहुन्छ जो चाहिँ क्लियर छ, तपाईँ भित्र बसेर बाहिर हेर्न सक्नुहुन्छ है। र यसमा सबैभन्दा इम्पोर्टेन्ट र मजा लागेको कुरो चाहिँ यहाँनिर अगाडिपट्टि क्यामेरा पनि राखिएको छ। क्यामेरा किन त यो डिभाइसमा किन क्यामेरा राखियो त? अब यस्तो मजाको चाहिँ तपाईँ अगाडि हेरी हेरी हिँड्न सक्नुहुन्थ्यो भने वास्तवमा चाहिँ यो फुल्ली अटोनोमस हुन्छ, जसको लागि चाहिँ पाथ प्रदर्शन गर्नको लागि पनि एउटा मजाको क्यामेरा चाहिँ चाहिएको हुन्छ, त्यो पनि यहाँ राखिएको छ है। र सबैभन्दा तपाईँले यहाँ हेर्दा जुन क्यामेरा त देखिहाल्नु पनि यसको माथिपट्टि ई ह्यान्ड भनेर पनि लेखिएको छ र सबै प्रोपेलरमा हेर्नुहुन्छ तपाईँ ई ह्यान्ड देखेको छ। र यसमा हेर्नुहुन्छ भने 8-8वटा आर्म छ भने यसमा 16वटा मोटरसँगै 16वटा तपाईँ प्रोपेलर यसमा पाउनुहुन्छ। र अगाडिबाट अझै तपाईँले हेर्दाखेरि यहाँनिर लाइट पनि राखेको पाउनुहुन्छ, यहाँ ई ह्यान्ड पनि लेखेको छ, यहाँ दिपाल भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने फुल साइजको स्क्रिन यहाँनिर छ र भित्रपट्टि तपाईँले स्क्रिन पनि देखिराख्नु भएको छ है। र त्यस्तै साइडबाट तपाईँलाई यसलाई हेर्दाखेरि यसमा दुईवटा तपाईँले पखेटा जस्तो देखे पनि यो चाहिँ वास्तवमा डोर हो। तपाईँले यसलाई चाहिँ भित्र बसेपछि तानेर बन्द गर्न सक्नुहुन्छ र छिने ठाउँ चाहिँ यो त्यसलाई मानिन्छ। र यसो हेर्दाखेरि चाहिँ साँच्चै उड्ला कि जस्तो देखिन्छ र उडाउने चाहिँ खास यसले गर्दछ यसमा। र यसको पावरकै कुरा गर्नुहुन्छ भने यसलाई एकचोटि फुल चार्ज गरेपछि तपाईँ यसलाई झन्डै 30 देखि 35 किलोमिटर टाढासम्म लान सक्नुहुन्छ। त्यो चाहिँ जमिनको रुट होइन, यो चाहिँ एरियल डिस्टेन्स हो। र यसलाई तपाईँले म्याक्सिमम कुदाउनु भयो भने 120 प्रति घन्टाको दरमा दौडाउन सक्नुहुन्छ भने यसलाई अटो पाइलटमा हाल्यो भने यो 100को स्पिडमा पनि दौडन्छ। र एउटा कुरो तपाईँको मनमा जहिले पनि लाग्न सक्छ, अब यो के हुन्छ उडेपछि, ला यो चलेन भने के हुन्छ जस्तो लाग्छ भने यहाँ रहेको 8वटा आर्म्स मध्येमा दुईवटा मात्रै आर्म्स सही छ भने पनि यसले सजिलैसँग तपाईँले ल्यान्डिङ गरिदिन्छ। र यो चिज कसरी उठ्छ जस्तो लाग्छ भने यहाँ देख्नुभएको जुन मोटर छ, यहाँ पनि त्यस्तै मोटर तपाईँले देख्नु भएको छ र यसले निकाल्ने पिक पावर पनि तपाईँले 70 किलो वाट बराबरको तपाईँले पाउनुहुन्छ, जसले गर्दा त यो सजिलैसँग उठ्छ र सजिलैसँग बस्दछ। र अघिदेखि हामीले हेर्दाखेरि यसलाई हामी कहिले फ्लाइङ कार भनेको छौँ, कहिले ड्रोन जस्तो पनि भनेको छौँ, तपाईँको मनमा लाग्ला यो हेलिकप्टरै जस्तो पनि लाग्छ होला भने यसो हेर्दा ल्यान्डिङ गियर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। वास्तवमा यो प्यासेन्जर क्यारियर हो यो। र यहाँ हेर्नुहुन्छ भने तपाईँले ब्रसलेस मोटर पनि देख्न सक्नु भएको छ। यो चाहिँ कता कता हेर्दा हामीले ड्रोनमा भए जस्तै किसिमको मोटर चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। यो दिपल इभिटोलको तपाईँ हाइटकै कुरा गर्नुहुन्छ भने यसको करिब 2 मिटरको छ भने यसको टोटल डायमिटर चाहिँ तपाईँ झन्डै 6 मिटरको छ र यसलाई उडाउनको लागि तपाईँलाई झन्डै 15 मिटरको चाहिँ वरिपरि खाली ठाउँ चाहिन्छ है। अब यो प्यासेन्जर क्यारियर ड्रोनै तपाईँ हेर्दै हुनुहुन्छ भने यसको वेट चाहिँ कति लाग्छ, यता हेर्दा ठुलो जस्तो लागे पनि यसको टोटल वेट तपाईँ जम्मा 470 किलो मात्रै पाउनुहुन्छ। र किन जस्तो लाग्छ भने पुरै कम्पोजिट कार्बन फाइबरले बनेको छ, वेट एकदमै कम तपाईँले पाइराख्नु भएको छ यसमा। र यसमा तपाईँ झन्डै 220 केजी बराबरको वेट भएको मान्छे यसमा बस्न सक्नुहुन्छ, या दुईजना बसे पनि एकजना भए पनि जस 220 किलो बराबरको वेट चाहिँ यसले लिएर उड्न सक्दछ। र त्यस्तै पऱ्यो भने म्याक्सिमम् 650 किलो वेट बराबरको टोटल वेट यसमा हुँदछ। अब यो ड्रोनलाई त तपाईँले अगाडिबाट हेरिसक्नु भने अब एकचोटि साइडबाट पनि हेर्नु। साइडबाट हेर्नुहुन्छ भने तपाईँले दुईतिर मजाको फ्याल्कन डोर जस्तो पाइराख्नु भएको छ यसमा। र यसलाई चाहिँ हामीले लगाइदियो भने यहाँनिर तपाईँले ह्यान्डल पनि पाउनुहुन्छ, यहाँनिर चाहिँ मजाले लक पनि भइहाल्छ। र साइडमा हेर्नुहुन्छ ठाउँ ठाउँमा तपाईँले सानो सानो एलइडी लाइटहरू पनि देख्न सक्नुहुन्छ भने यहाँ सानो कटआउट पनि पाउनुहुन्छ। यहाँ पनि मजाको ग्लास लुकिङ मजाले हेर्नु भिजिबल तपाईँले पाइराख्नु भएको छ, यहाँ दिपल लेखिएको छ भने अब आउँ यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले EH216S भन्ने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र वास्तवमा हेर्नुहुन्छ भने यो चाहिँ मोडल नम्बर पनि हो। र मोडल नम्बरकै कुरा गर्नु भने EH भनेको चाहिँ इहान भन्ने बुझ्न सक्नुहुन्छ। यो 2 भनेको दुईजना प्यासेन्जर बस्न सक्ने भयो भने यो 16 भनेको मतलब चाहिँ यो भने यसमा 16वटा मोटर र प्रोपेलर पनि छ। र यो S भनेको चाहिँ तपाईँले प्यासेन्जर क्यारियर भनेर पनि बुझ्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो पनि धेरैवटामा सेम लुक्समा पनि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट पाउनुहुन्छ। कसैमा F पनि लेखेको देख्न सक्नुहुन्छ भने त्यो चाहिँ फायर फाइटरको लागि युज हुने खालको यस्तो खालको डिभाइस हो, यस्तो खालको मोडल हो। र तपाईँले साइडबाट त हेरिसक्नु भने अब आउँ यो पछाडिपट्टि चाहिँ कस्तो छ हेरिहालौँ। पछाडिपट्टि हेर्नुहुन्छ भने एकदमै केही पनि छैन, पुरा मजाले भुक्क उठेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पुरै कार्बन फाइबरको छ र माथिपट्टि हेर्नुहुन्छ लाइट देख्न सक्नुहुन्छ, साइड साइडमा पनि एलइडी लाइट राखिएको छ भने त्यस्तै यहाँबाट चाहिँ यहाँ यसलाई खोल्न सकिन्छ। यहाँ थिच्यो भने यहाँ यसो गरेर खोल्न सकिन्छ। यहाँनिर यहाँ भित्र हेऱ्यो भने चाहिँ पुरै कन्ट्रोलहरू यसो हेर्नुहुन्छ भने बोर्ड तपाईँले देख्न सक्नुहुन्छ, केही सामान चाहिँ हल्का केही पनि राख्न सकिन्छ। र यसको सबैभन्दा तलपट्टि हेर्नुहुन्छ भने पुरै ब्याट्री राखिएको हुन्छ भने यो चाहिँ तपाईँले इहान भनेर पनि यहाँ ब्रान्डिङ गरेको छ। र तपाईँले यहाँ तल हेर्नुहुन्छ भने यहाँ चाहिँ चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ। यो चाहिँ जिपिटी चार्जिङ पोर्ट छ भने यसबाट चार्ज गर्नु तपाईँलाई करिब करिब 2 घन्टा जति लाग्न सक्छ। र एकचोटि फुल चार्ज बुझिहाल्नुभयो झन्डै 30 देखि 35 किलोमिटर उड्दछ भने। र तपाईँले यहाँ हेर्नुहुन्छ यहाँ पनि बत्ती देख्न सक्नुहुन्छ, यहाँ पनि साइडमा पनि बत्ती देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। यो वास्तवमा चाहिँ किन एयरक्राफ्टहरू जहिले पनि आकाशमा उड्दाखेरि कुन पोजिसनमा उडिरहेको छ भन्ने कुरो यो रातो, पहेँलो, सेतो र हरियो किसिमको जुन बत्ती बल्छ त्यो अनुसारले चाहिँ पर अर्को डिभाइसले अर्को एयरक्राफ्टले चाहिँ यो कसरी उडिरहेछ, के पोजिसन भन्ने कुरो चाहिँ एकदम मजाले थाहा पाउँदछ। यो चाहिँ अलिकति पाइलटिङ र एयरक्राफ्टवाला टोन भयो। अब मैले बोल्न जानिनँ भने चाहिँ म मिलाएर बुझ्नु होला। अब आउँ त्यस्तै अब अर्को साइडबाट हेर्नुहुन्छ भने सेम तपाईँले यो साइडमा पनि हेर्नुहुन्छ भने तपाईँले EH216S भनेर देख्न सक्नुहुन्छ। र अब आउँ यहाँ भित्रपट्टि बसौँ। भित्रपट्टि बस्दा तपाईँले के देख्न सक्नुहुन्छ भने यहाँ एकदमै सिम्पलभन्दा सिम्पल भित्र बस्ने दुईजना बस्ने ठाउँ तपाईँले पाउनुहुन्छ र यहाँ एउटा स्क्रिन राखिएको छ। र यसमा चाहिँ तपाईँले ककपिट देख्नुहुन्न है, किनभने यसमा चाहिँ पाइलोटिङ गर्नु पर्दैन, यो फुल्ली अटोनोमसमा चल्ने भएकोले गर्दा अटो पाइलटबाट चल्दछ। र यसमा बस्नु एकदमै सजिलो छ। साइडको ह्यान्डल टट्ट तान्नुभयो भने मजाले पनि सक्नुहुन्छ। र यहाँभित्र पनि तपाईँले सिट बेल्ट दुईजनाको लागि पाउनुहुन्छ। र बस्दा त मजा मजाले हल्लिरहेको छ है, यो उडु उडु जस्तो मलाई लागिसकेको छ अहिले। र यसलाई चाहिँ भित्रबाट हेर्दा चाहिँ तपाईँले यहाँ ठुलो साइजको स्क्रिन देख्नुभयो, यहाँ सानो ह्यान्डल समात्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ र खुट्टा पसार्ने एकदम कम्फोर्टेबल यहाँ बस्न सक्नुहुन्छ। र दुईजना मोटो मोटो मान्छेलाई टाइट टाइट हुन्छ नि, म जस्तो मान्छे दुईजना मजाले बस्न सक्नुहुन्छ। र हेडरुम पनि तपाईँले पाइराख्नु भएको छ भने पछाडिपट्टि चाहिँ केही स्पेस पनि छैन यहाँनिर, जस आनन्दले बसेर हुन्छ। र यो उड्दा चाहिँ कस्तो डर लाग्ला लाग्ला जस्तो पनि फिल हुँदो रहेछ यहाँनिर यसो अलि हल्किँदाखेरि। वास्तवमा उडेर चाहिँ एकचोटि चलाउने मन थियो, तर पनि के गर्नु, नेपालमा अझै पनि यो सम्बन्धी ल चाहिँ आइसकेको छैन। अब ल आइसकेपछि र नेपालको बाटोमा यो दौडिने भयो भने त बेग्लै मजा आउँथ्यो। र खास पर्पज भनेको यो पब्लिकली किनेर घरमा राख्ने भन्दा पनि यसलाई चाहिँ विशेष पर्पजको लागि चाहिँ यसलाई युज गर्न सकिन्छ, जस्तो इमर्जेन्सीको लागि भयो, टुरिस्टको लागि भयो। र ठुल्ठुलो सिटीहरूमा चाहिँ ट्राफिक धेरै भएकोले गर्दाखेरि एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जानलाई चाहिँ सजिलो बनाउनको लागि चाहिँ यस्तो किसिमको चाहिँ एयरक्राफ्टलाई चाहिँ युज गर्न सकिन्छ, यस्तो खालको पेसेन्जर भेहिकललाई चाहिँ युज गर्न सकिन्छ। अनि यो चाहिँ वर्ल्डको सबैभन्दा पहिलो सर्टिफाइड क्यारियर पनि भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, जसमा चाहिँ मान्छे भित्र बसेर भित्रबाट केही चलाउनु पर्दैन, ठक्क तपाईँ 1.2 अर्को पोइन्ट गर्नु भने अटोनोमसबाट मजाले तपाईँले फ्लाइ गरिदिइहाल्छ। तर त्यसको लागि चाहिँ पहिला रुट चाहिँ निर्धारण भएको हुनुपर्छ र हाम्रो देशमा त अहिले यो रुट निर्धारण भएको छैन, यसको बल्ल अब वर्कआउट सुरु हुँदैछ र पहिलोचोटि नेपालमा यो भित्रेको पनि छ हाम्रो, र सिभिल एभिएसनले पनि यसमा वर्कआउट गर्छ जस्तो मलाई लागिरहेको छ। र हाम्रो देशमा त अहिले सुरु भएछ भने विदेशमा तपाईँले यस्तैमा दुई दुईजना मान्छे बोकेर ट्याक्सीको रूपमा त युज भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यो हाम्रो जस्तोमा किन जरुरी छ भने हाम्रो जस्तो देशमा चाहिँ त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ यसलाई सजिलैसँग राख्न र उडाउन सकिने भएकोले गर्दा चाहिँ एकदमै जरुरी चाहिँ हाम्रो देशमा यो चाहिने भएको छ। अब हुन त तपाईँलाई लाग्छ त्यो काम त अहिले पनि हेलिकप्टरले त गरिरहेको थियो, तर हेलिकप्टर अपरेट गर्न एकदमै धेरै पैसा पनि लाग्छ र जसलाई अपरेट गर्नलाई पाइलट पनि चाहिन्छ भने यसमा चाहिँ पाइलट पनि नचाहिने भयो र सजिलैसँग कम बजेटमा पनि यसलाई उडाउन सकिने भयो र बिना आवाज र बिना पोल्युसन यसलाई सजिलैसँग तपाईँले आकाशमा पनि उडाउन सक्नुहुने भयो। हुन त यसको धेरै उपयोग हामीले लिन सक्छौँ, तर पनि अझै हेर्ने भने यसमा अझै धेरै अपग्रेडेडहरू चाहिँ हामीले चाहिरहेको छ। जस्तै कुरा गर्नु भने अहिले यसले दिने रेन्ज र भविष्यमा आउने रेन्जमा फरक भयो भने झन् बढी हामीलाई फाइदा हुन्छ। र अहिले भएको ब्याट्री टेक्नोलोजी र अझै यसमा राम्रो ब्याट्री टेक्नोलोजी आयो भने यसले अहिले दिने रेन्ज जुन अहिले झन् टाढा गइरहेको छ त्योभन्दा बढी गयो भने अझै धेरै हामीले काम पनि गर्न सक्छौँ। र तपाईँलाई लाग्छ होला अब यसलाई हामी मजाले त युज गर्न सक्छौँ भने यसलाई कति माथिसम्म उडाउन सक्छौँ भने झन्डै 3000 फिटको हाइटसम्म हामीले उडाउन सक्छौँ। र तपाईँले यहाँ देख्नुभएको चाहिँ यसमा तपाईँले 1600वटा पङ्खा त देख्न सक्नुहुन्छ र 16वटा पङ्खाले निकाल्ने आवाज पनि नर्मल हेलिकप्टरले निकाल्ने आवाजभन्दा पनि 50% कम चाहिँ यसले निकाल्दछ है, जसले गर्दाखेरि आकाशमा उडाउँदा आवाज पनि एकदमै कम आउँछ र साइलेन्स र बिना पोल्युसन यो दौडिन्छ। अब बिजुलीबाट भन्दाखेरि अब ब्याट्रीबाट चल्ने फेरि अर्को ठुलो एयरक्राफ्ट डिभाइस पनि आइसकेको छ, पेसेन्जरवाला भेहिकल पनि आइसकेको छ। अब बिजुलीबाट खालि गुड्ने मात्रै होइन, उड्न पनि सकिन्छ। यो त थियो यसपालिको नाडा सोमा राखिएको यो उड्ने चरो पनि हामी भन्दछौँ, जसलाई चाहिँ तपाईँ धेरैजनाले आएर यहाँ हेर्नु पनि भयो होला। यदि हेर्नु भएको थिएन भने तपाईँले आज मेरो यो भिडियोबाट यो कस्तो थियो भनेर मजाले जान्नु पनि भयो होला। र आशा गरौँ यस्तो चिजहरू इन फ्युचरमा सजिलैसँग नेपालमा आएर यसको पनि व्यावसायिक कार्य सुरु होस् र हाम्रो देशमा पनि आपद विपदसँगै टुरिज्ममा आएर यस्तै धेरै ठुलो हेल्प गर्छ भन्ने मैले आशा गरेको छु। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बात सहित आजलाई बाई बाई एन्ड नमस्ते।